केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ
कार्यक्रम अनलाइन बाल सुरक्षा। नमस्कार, म शिवानी।
अनि म प्राशल।
तपाईलाई स्वागत छ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। कार्यक्रम अनलाइन बाल सुरक्षामा हामीले इन्टरनेट, सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको विषयमा छलफल गर्छौँ। हामीलाई सुन्दै रहनुहोला।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट, सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारबाट जोगाउनु हो।
कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 93 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ। अभिभावकको निगरानीमा मात्र सामाजिक सञ्जाल चलाउन बालबालिकालाई प्रोत्साहित गरौँ।
अनलाइनबाट हुने दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई सुरक्षित राखौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान। आज त कस्तो गर्मी छ है प्राशल?
तिमी पनि जेठमा गर्मी नभएर के हुन्छ त?
होइन, अस्तिसम्म त ठिकै थियो, हिजोबाट त अति नै गर्मी लागिरहेछ।
गर्मीको कुरा छोड, कलेज चाहिँ कहाँ पढ्ने भयो त्यो भन।
इन्ट्रान्स एक्जाम त दुई चार ठाउँमा दिएकी छु, नाम पनि सबैतिर निस्क्या छ, कहाँ पढ्ने भन्ने चाहिँ टुङ्गो छैन।
जहाँ पढे पनि रिजल्ट कस्तो भन्ने कुरा आफ्नै मेहनतमा भर पर्ने रहेछ।
त्यो त हो नि।
तर एउटा कुरा।
के कुरा भन न।
स्कुल कलेजको इन्भाइरोमेन्टले नि धेरै कुरा फरक पार्छ।
खै कसैको बिल्डिङ राम्रो, कसैको पढाइ यस्तै हो, सबै कुरा मिल्या त कहाँ पाइन्छ र?
तर कलेज छान्दा हामीले दुईटा कुरा चाहिँ हेर्नै पर्छ।
जस्तै?
आउन जान सजिलो हुने, नजिकको लोकेसन अनि फ्रेन्डली इन्भाइरोमेन्ट भएको।
कस्तो हो फेरि फ्रेन्डली इन्भाइरोमेन्ट भनेको?
सबैजना साथी जस्तो, सर म्याम सबै।
त्यस्तो त कहाँ हुन्छ र?
हुन्छ नि, हुनुपर्ने नै त्यही हो, जहाँ हामीले पनि सर म्यामहरूसँग खुलेर कुरा गर्न सक्छौँ, सर म्यामहरूले पनि हामीलाई केयर गरेर असल बाटो देखाउनुहोस्।
कुरा त ठिकै हो, तर भन्या जस्तो कहाँ हुन्छ र?
एकै पटक सबै कुरा त कहाँ राम्रो हुन्छ र, बिस्तारै राम्रो बनाउँदै जानुपर्छ।
ल ल, त्यो त ठिकै छ, तर अरू जे गरे पनि विज्ञापन हेरेको भरमा चाहिँ कलेज नछान, तिमीलाई यति सजेस्ट गर्छु।
यो चाहिँ तिमीले ठिक कुरा गर्यौ। अहिले त फेक एडभर्टिजमेन्टको बाढी नै आछ।
कति अनलाइन सोसल साइटहरूले पनि पैसा लिएर त्यस्ता कलेजहरूको बारेमा प्रशंसा गरेर मात्रै लेख दिँदा रहेछन्।
तिमीले अस्ति फेसबुकमा एउटा एड हेऱ्यौ होला नि?
कुन चाहिँ?
त्यही फ्रीमा भर्ना गर्नुहोस्, पढाइ तपाईँको, खर्च हाम्रो भन्ने।
त्यो एड त फेसबुक, ट्विटर, टिकटक, युट्युब जताततै छ नि, जम्मैले हेर्या होलान् नि।
तर मैले चाहिँ एउटा कुरा पत्ता लगाएँ।
के पत्ता लगायौ?
त्यो एड नै फेक रहेछ।
कसरी?
शङ्का लागेर कलेजमा फोन गरेर सोध्या त हामीले गरे होइन, कुन चाहिँले त्यस्तो एड गरेछ, फोन आएर हैरान छ पो भन्छन्।
हो र भन्या, किन मानिसहरूले सोसल मिडियामा फेक कुरा पोस्ट गर्ने होला है प्राशल?
सोसियल मिडियाबाट एकसाथ धेरै मानिसलाई भ्रममा पार्न सकिन्छ भनेर होला नि।
अहिले त फेक आइडी, फेक कन्टेन्टको बाढी नै छ नि।
त्यही त भन्या, घरमा आमा बुबाले पनि हेर हेर यो के आयो भन्नुहुन्छ, हेऱ्यो जम्मै फेक आइडीबाट फेक कन्टेन्ट, मान्छेलाई त्यस्तैले तान्दो रहेछ फेरि।
कन्टेन्ट क्रिएट नै त्यसरी गर्या हुन्छ, हेरौँ हेरौँ सुनौ सुनौ लाग्ने।
एआई प्रविधिमा बालबालिकाको फोटो, भिडियो, स्वर प्रयोग नगरौँ।
अनलाइन दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई संरक्षण गरौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान। एउटा कुरा तिमीलाई थाहा छ शिवानी?
के कुरा?
सोसियल मिडियामा आउने फेक कन्टेन्टले सबैभन्दा बढी बालबालिकालाई प्रभावित गर्छ रे।
त्यो त हो नि, हामीले जे कुरामा धेरै भ्युज छ त्यही हेर्छौँ।
कारण त्यति मात्र होइन।
अनि अरू के हो त कारण?
हामी त्यस्ता कन्टेन्टप्रति छिट्टै आकर्षित हुँदा रहेछौँ।
ल तिमी कुरा गर्छौ, बालबालिकाले त के सही कन्टेन्ट हो के होइन भन्ने नै छुट्याउन सक्दैनौ नि।
तर एउटा कुरा चाहिँ हामीले विचार पुर्याउनै पर्छ।
के कुरा हो त्यस्तो?
सोसियल मिडियामा फेक आइडीबाट आउने रिक्वेस्ट एक्सेप्ट नगर्ने।
म त गर्दिनँ। अझ प्रोफाइलको डिटेल नहुने, आफ्नो अनुहार नदेखाउनेहरूलाई त म सुरुमै डिलिट गरिदिन्छु।
तर बेला बेलामा समस्या त आइहाल्दो रहेछ।
त्यो त आउँछ नि, नचिनेको मान्छेलाई सोसल मिडियामा साथी बनाउँदा, फेक कन्टेन्ट हेर्दा सुन्दा समस्या आउँछ। त्यसैले सोसल मिडियाको प्रयोगमा एकदमै सावधानी अपनाउनु पर्छ।
हामी जस्तै आम सर्वसाधारणलाई सोसियल मिडियामा आउने फेक कन्टेन्टले कसरी प्रभावित गरिरहेको छ, यसलाई उहाँहरूले कसरी लिनुहुन्छ, एकैछिन यसबारे आम सर्वसाधारणको भनाइ सुनौ।
नेगेटिभ मात्र नहेरेर त्यो मान्छेको चाहिँ पोजिटिभ स्ट्रेन्थ चाहिँ के छ, के के गर्न सक्छ अरू, तपाईँ योमा पनि हुनुहुन्छ, योमा पनि राम्रो हुनुहुन्छ भनेर चाहिँ इन्करेज गर्ने, त्यसलाई कग्निसन चेन्ज गर्नमा एकदमै हेल्प गर्छ कि।
फेसबुक चलाउँदाखेरि चाहिँ होस गरेर चलाउनु पर्यो। त्यसमा चाहिँ अलिकति आफू बचेर आफ्नो चाहिँ पासवर्डहरू सेयर नगर्ने, त्यो नगर्ने। अब मान्छे हेरेर, व्यक्ति हेरेर आफ्नो मान्छे, आफ्नो घर परिवारको मान्छे हो, साथी, आफ्नो मिल्ने साथीहरूसँग मात्रै फेसबुकमा च्याट गर्नु पर्यो।
मैले चाहिँ नि अब प्रायः टाइम दिने, मोबाइल नदिकन टिभी देखाउने, म कार्टुन। कहिलेकाहीँ चाहिँ नि अब तपाईँको युट्युबै देखाउँदाखेरि पनि रेस्ट्रिक्सन मोड छ त्यहाँ, जुन चाहिँ नि उनीहरूले चाहिँ नि रेस्ट्रिक्सन मोड हामीले चाहिँ नि अन गरिदिइसकेपछि चाहिँ नि उनीहरूले जतिसुकै चाहिँ नि त्यस्तो हेर्दा पनि उनीहरूकै मात्र चाहिँ आउँछ त्यो, अरू अब त्यस्तो यौन दुरुपयोग भएको अलिकति अश्लील भिडियोहरू त्यस्तोहरू चाहिँ आउँदैन।
प्रायः जसो सबै विद्यालयले र कलेजले पहिलो चरणमा चाहिँ अभिभावकलाई अभिमुखीकरण, इन्टरनेटहरूको परेको बारेमा उनीहरूलाई जानकारी गराउनुपर्छ। किनभने सबै अभिभावकहरू हाम्रो जस्तो देशमा शिक्षित छैनन्, भए तापनि उनीहरूले त्यहाँबाट हुने खतराहरू, त्यहाँबाट हुने शिकार हुन सक्ने कुराहरू जस्तै तिनीहरूको कुरामा ध्यान नभएको देखिन्छ। त्यो टाइम एन्ड अगेन पटक पटक चाहिँ विद्यालयले प्यारेन्ट्सलाई बोलाएर यो सूचना दिन जरुरी छ, शिक्षा दिन जरुरी छ, जसले गर्दा घरमा अभिभावकहरूले आफ्नो बच्चाहरूलाई नियन्त्रणमा राख्न सकुन्, आवश्यक माया दिन पनि सकुन्।
सरकारले पनि भूमिका खेलिदिनुपर्छ कि यस्ता नराम्रो साइटहरू बन्द गर्दै जानुपर्छ है, यसमा जानकारी दिनुपर्छ। अब त यस्तो स्थिति आउन सक्यो कि बच्चा बच्चीलाई टिचरहरूले सुधार्नु भन्दा पनि घर परिवारबाटै सुधार्नु पर्यो। बाबुआमा सबै व्यस्त हुन्छन्, सबै आफ्नो इन्टरनेटमा व्यस्त हुन्छन्, भात डढेको थाहा हुँदैन। यो स्थिति आइसक्यो सामान्य कुरा गर्दा पनि।
रोकथाम गर्ने भन्ने कुराहरू त विशेष गरेर अब यो सोसलाइजेसनको प्रोसेसबाट नै होला, किनभनेदेखि न्यूनीकरण गर्ने भनेको अरू प्रकारको ट्रिटमेन्ट गरेर त्यो प्रकारका कुराकानीहरू हुँदैन।
सबै यस्तै त हो नि, नेगेटिभ भनेको सबैकोमा हुन्छ। आफूले चाहिँ पोजिटिभतिर कन्सन्ट्रेट गरेर सोच्यो भने चाहिँ सायद कन्ट्रोल हुन्छ।
आफै पनि विचार गर्ने होइन, अनि अरूले अरूको सजेसनहरू सुन्ने, अनि सेल्फ मोटिभेटेड हुने, अनि अरूले जति पनि मोटिभेसनको कुराहरू गर्छ त्यसलाई चाहिँ एक्सेप्ट गर्ने, सुन्ने, पोजिटिभली लिने।
आम सर्वसाधारणको भनाइ सुनेपछि मलाई के लाग्यो भने नि प्रासल।
भन न, के लाग्यो?
फेक कन्टेन्टले त हाम्रो सोसाइटीलाई नै भ्रमित गर्न सक्छ।
हो नि। अनि अर्को कुरा, जहिले पनि कुनै पनि सोसियल मिडियामा कुनै पनि कन्टेन्टमा प्रवेश गर्नु अघि सोच्नुपर्छ। जे पनि खोलिहाल्ने, क्लिक गरिहाल्ने गर्नु हुँदैन।
तिमीले ठिक भन्यौ। फेरि सबै सोसल मिडियामा सुरक्षाका उपायहरू दिएको हुन्छ। मेन कुरा सेटिङ मिलाउनु पर्छ।
कतिले त सोसियल मिडियामा अर्को व्यक्तिको आइडी ह्याक गर्ने र फेक कन्टेन्ट पोस्ट गर्ने सम्म गर्छन्।
त्यही भएर जहिले स्ट्रङ पासवर्ड राख्नुपर्छ, बेला बेलामा पासवर्ड फेर्नुपर्छ।
सबैजनाले सुरक्षित तरिकाले इन्टरनेट सोसियल मिडियाको प्रयोग गरौँ भन्ने आग्रहका साथ कार्यक्रममा अब बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछौँ। हामीसँगै रहनुहोला।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाईँ हामीबीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लब गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरेर एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 015448018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरेको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाईँ स्वयं वा तपाईँको साथी, आफन्त कोही पनि अनलाइन बाल यौन दुर्व्यवहारबाट प्रभावित बन्नुभएको छ, कसैले तपाईँलाई अनलाइनबाट यौन दुर्व्यवहार गर्न खोजेको छ भने तत्काल मोबाइल नम्बर 9851341441 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूले बाल श्रोता क्लब गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट म शिवानी
अनि म प्रासल बिदा माग्छौँ।
नमस्कार।
बालविवाह हुन लागेको वा भएको थाहा पाएमा
नजिकको प्रहरी कार्यालय वा प्रहरी हटलाइन 100,
बालबालिका खोज तलास केन्द्र 104 र बाल हेल्पलाइन 1098 मा खबर गरौँ।
बालविवाह गर्नु र गराउनु दुवै सामाजिक अपराध हो।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेन र Just Rights for Children in नेपालको अभियान।